विशेषको नाउँमा यहाँ हामी उपस्थित भएका सबैमा ख्रीष्ट अभिवादन, जय मसीह। परमेश्वरले तपाईँ हामी सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। हामीले गत हप्ता प्रस्थानको पुस्तकबाट हेर्दै आइरहेका मिश्रको दासत्वमा रहँदा उनीहरूमाथि कस्तो किसिमको अत्याचार भएको थियो भन्ने कुरा हामीले हेर्दै आइरहेका थियौँ। पहिलो अध्यायमा आउँदा जब योसेफ मिश्रमा गएको र योसेफले मिश्रमा तिनीहरूको ज्यान बचाएको, अनिकालको समयमा ज्यान बचाएको घटनाहरू बितेको पनि धेरै वर्ष अब त्यहाँ कसैलाई सम्झना याद थिएन।
ओखमा।
अब इस्राएलीहरू सङ्ख्यामा बढ्दै गएको देखेर फारो र त्यहाँका मानिसहरूले उनीहरूलाई दुःख दिन थाले, सताउन थाले, उनीहरूका छोराहरूलाई नील नदीमा फ्याँकेर मार्न थाले। परमेश्वरले मोशालाई बचाउनु भएको कुरा जब परमेश्वरले बचाउन चाहनुहुन्छ अनि कसैले पनि मार्न सक्दैन। जब परमेश्वरले अब कसैको समय यो संसारमा पुग्यो भन्नुहुन्छ अनि कुनै रीतिले पनि उसले आफ्नो आयुमा एक घडी थप्न सक्ने छैन। मोशालाई परमेश्वरले बचाउनु भयो। जुन राजाले मार्न चाहन्थे उसैको दरबारमा हुर्काउनु भयो। उसैको छोरीले उसलाई धर्मपुत्र बनाएर पालिन्। मोशा ठुला भए। जब उनले आफू ठुला भए तर आफ्नो जाति, आफ्नो दाजुभाइहरूलाई उनले आफ्नो दाजुभाइलाई सताउने, दुःख दिने, अन्याय गर्ने एकजना मिश्रीलाई उनले मारे र बालुवामा पुरिदिए। तर भोलिपल्ट उनकै आफ्नै हिब्रू दाजुभाइहरू दुईजना झगडा गरिरहेको उनले देखे। अब तिनलाई सम्झाउन खोज्दा उनीहरूले भने, हिजो मिश्रीलाई मारे जस्तै हामीलाई पनि मार्न चाहन्छ। यसकारण यो कुरा फारो कहाँ पनि पुग्यो। फारोले पनि मोशालाई मार्न खोज्दैछन् भन्ने कुरो मोशालाई थाहा भयो। त्यसकारण मोशा त्यहाँबाट भागेर मिद्यान देशमा गए। मिद्यान देशका पुजारी यित्रोका छोरीहरूमध्ये एकजनालाई तिनले विवाह गरे। त्यहीँ छोराहरू जन्मे अनि मोशा त्यहीँ मिद्यान देशमै बस्न लागे। मोशा यसरी मिश्रबाट भागेर जाँदा लगभग 40 वर्षका भएका थिए र अझै 40 वर्ष उनले यित्रोका भेडाहरू चराएर जङ्गलमा समय बिताइरहेका थिए। त्यसै समयमा परमेश्वरले मोशालाई एउटा पोथ्रोबाट दर्शन दिनुभयो र मोशासँग बोल्नुभयो। अनि उहाँले मोशालाई भन्नुभयो, इस्राएलीहरूको दुःख कष्ट मैले देखेको छु, यसकारण तिनीहरूले छुटकारा दिनलाई त जा, म तँसँग हुनेछु भनी उहाँले भन्नुभयो। प्रस्थान 3:12 अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु, मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, तब तैँले मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस्, तब तिनीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछन्। मोशा जब जवान थिए, मिश्रमा थिए, त्यति बेला उनले मिश्रको विश्वविद्यालयबाट अध्ययन गरेका थिए, सिकेका थिए। त्यसकारण उनले आफ्नो दाजुभाइलाई छुटकारा दिने ताकत, शक्ति, बुद्धि सबै कुरा उनीसँग छ भन्ने उनले आफूमाथि भरोसा गरेका थिए। र उनलाई उनका दाजुभाइहरूले, इस्राएलीहरूले स्वागत गर्नेछन्, उनका कुरा सुन्नेछन् भन्ने उनीहरूले ठानेका थिए। तर त्यस्तो भएन। उनले जे कुरा सोचेका थिए त्यसको ठिक विपरीत उनी त्यहाँबाट भागेर जानु पर्यो। त्यस कारणले गर्दा मोशाले अब आफ्नो दाजुभाइ कहाँ मिश्रमा फर्केर जाने कुरा मनबाटै हटाइसकेका थिए। अनि उनीहरूको अगुवाई गर्ने, उनीहरूलाई दासत्वबाट निकाल्ने कुरा त उनले सोचेकै थिएन। तर परमेश्वरले मोशालाई पठाउनु भयो। जुन बेलामा मोशाले आफ्नो योग्यता, आफ्नो क्षमतामाथि भरोसा गर्न छोडे, अनि त्यति बेला परमेश्वरले मोशालाई चुन्नुभयो, बोलाउनु भयो। जब मोशाले आफ्नो दुर्बलता थाहा गरे अनि परमेश्वर तिनीसँग बोल्नुभयो र मोशाले यो काम गर्न सक्दैनन् भन्ने कुरो परमेश्वरलाई थाहा थियो। त्यस कारण उहाँले भन्नुभयो, म तँसित हुनेछु। परमेश्वर हामीसँग भएर नै उहाँको कामहरू गर्नुहुन्छ। हामीले आफ्नै बल, बुद्धि, ताकतद्वारा परमेश्वरको काम गर्न सक्दैनौँ। हाम्रो योग्यता, हाम्रो क्षमता, हाम्रा धेरै ज्ञानहरू अथवा तालिमहरू वा धेरै कुराहरूले हामीलाई परमेश्वरको काम गर्न सक्ने सक्षम बनाउँदैन। तर जब एउटा व्यक्तिले आफ्नो दुर्बलताहरू र कमजोरीहरू देख्छ र परमेश्वरको महानतालाई देख्दछ, परमेश्वरको पवित्र आत्मा तपाईँ अनि हामीमा भएर उहाँले आफ्नो महान काम पुरा गर्नुहुन्छ। परमेश्वर हामीसँग हुनुभयो भने मात्रै उहाँले हामीलाई सबै ठाउँमा विजय दिनुहुन्छ। अनि यतिको भए तापनि मोशाले अझै आनाकानी गरिरहेका हुन्छन्।
म जाँदिनँ वा म जान सक्दिनँ वा म राम्रोसँग बोल्न सक्दिनँ भन्ने जस्ता कुराहरू तिनले गरिरहेका हुन्छन्। अनि परमेश्वरले मोशासँग कसरी बातचित गर्नुहुन्छ भन्ने कुरा आज हामी चौथो अध्यायबाट हेर्नेछौँ। मोशाले भने, यदि तिनीहरूले मलाई पत्याएनन् र मेरा कुरा नसुनी परमप्रभु तिमीहरू कहाँ देखा पर्नु भएको होइन भनेर जवाब दिए भने के गर्ने? तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरो हातमा के छ? तिनले भने, लट्ठी। परमप्रभुले भन्नुभयो, त्यो भुइँमा फाल। मोशाले त्यो भुइँमा फालिदिए र त्यो एउटा सर्प भयो। मोशा त्यसदेखि डराएर भागे। तब परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, तेरो हात लम्काएर त्यसको पुच्छरमा समात। अनि मोशाले आफ्नो हात लम्काए र समाते र त्यो तिनको हातमा फेरि लट्ठी भइहाल्यो। परमप्रभुले भन्नुभयो, तिनीहरूका कुरा पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर तँ कहाँ देखा पर्नु भएको हो रहेछ भने तिनीहरूले यही कामबाट पत्याउनु। तब परमप्रभुले तिनलाई अझै यसो भन्नुभयो, तेरो हात आफ्नो खास्टोभित्र हाल। तिनले आफ्नो हात खास्टोभित्र हाले र जब तिनले त्यो बाहिर निकाले तब त्यो कुष्ठरोग लागेर हिउँ जस्तै सेतो भएको रहेछ। उहाँले तिनलाई भन्नुभयो, तेरो हात फेरि खास्टोभित्र हाल। तिनले फेरि आफ्नो हात खास्टोभित्र हाले र फेरि निकाले, तब त्यो आफ्नो शरीरको अरू मासु जस्तै भइहाल्यो। तब परमेश्वरले भन्नुभयो, तिनीहरूले तेरा कुरा पत्याएनन् र त्यो पहिलो चिन्हलाई बेवास्ता गरे भने सायद तिनीहरूले पछिल्लो चिन्ह पत्याउनेछन्। तर तिनीहरूले यो दुवै चिन्हहरू पनि पत्याएनन् र तेरा कुरा पनि सुनेनन् भने नील नदीका केही पानी लिएर सुक्खा जमिनमा खन्याइदे, तैँले नील नदीबाट लिएको त्यो पानी जमिनमा रगत हुनेछ। त्यसपछि मोशाले परमप्रभुलाई भने, परमप्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। यहाँ मोशाले इस्राएलीहरूका जानलाई गाह्रो मानेपछि परमेश्वरले तिनलाई एउटा चिन्ह दिनुहुन्छ। उहाँले सोध्नुभयो, तेरो हातमा के छ? तिनी गोठालो थिए, त्यसकारण तिनको हातमा लट्ठी थियो। तिनले भने, त्यो लट्ठी छ। अनि त्यो लट्ठीलाई भुइँमा फ्याँक्न लगाउनु भयो, त्यो सर्प भयो। मिश्रीहरूले सर्पलाई उनीहरूको ईश्वर मान्थे। उनीहरूले धेरै कुराहरूलाई ईश्वर मान्थे, त्यसमध्ये सर्पलाई पनि ईश्वर मान्थे। अनि यो मोशाको हातमा भएको लौरोद्वारा परमेश्वरले सर्प बनाउने चिन्हको काम गर्नुभयो। अनि मिश्रीहरूले नील नदीलाई ईश्वर मानेर पूजा गर्थे। अनि परमेश्वरले मोशाको हातद्वारा मिश्रको पानीलाई रगत तुल्याउने चिन्ह दिनुभयो। यी सबै कुराहरू भए तापनि मोशा अझै पनि आनाकानी गरिरहेको कुरा हामी यहाँ देख्दछौँ। 10 पदमा भन्छन्, अरू कसैलाई पठाउनुहोस्, किनकि म बोल्नमा सिपालु छैन। त्यहाँसम्म आउँदा हामी के कुरा देख्छौँ भने परमेश्वरले हामीसँग जस्तो कुराहरू छन् त्यसैलाई उहाँले प्रयोग गर्नुहुन्छ। मोशासँग लौरो थियो, उहाँले भन्नु भएन कि त्यो लौरो त हुँदैन, अरू कुनै कुरा खोज वा कुनै कुरा लिई भनेर उहाँले मोशासँग नभएको कुराहरू खोज्न वा लिन पठाउनु भएन। मोशा जस्तो अवस्थामा परमेश्वरको अगाडि उभिएका थिए त्यही अवस्थामा उहाँले मोशालाई चुन्नुभयो। अनि मोशासँग जे कुराहरू थियो त्यसै कुरालाई उहाँले उहाँको कामको निम्ति प्रयोग गर्नुभयो। त्यसबाट परमेश्वरले तपाईँ र हामीसँग भएको सिप, क्षमता, योग्यता, हामीसँग जे कुराहरू छन् परमेश्वरले त्यसैलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। जसरी यहाँ मोशाले भने, म बोल्न सिपालु छैन, मेरो जिब्रो ढिलो चल्छ, तर पनि परमेश्वरको निम्ति हाम्रो योग्यता कुनै कामको छैन। हामी चाहे धेरै मिठो बोल्न सक्ने वाकपटुता भएको व्यक्ति हौँ, अथवा हामी साधारण व्यक्ति हौँ, अथवा हामी सिधा थोरै शब्द बोल्ने व्यक्ति हौँ, अथवा हामी धेरै सिपालु र बाठो र धेरै स्पष्ट बोल्न सक्ने व्यक्ति हौँ, त्यसले उहाँको निम्ति कुनै कुरा प्रभाव पार्दैन। केवल परमेश्वर तपाईँ अनि मसँग हुनुभयो भने उहाँले उहाँका ठुला ठुला कामहरू हामीद्वारा गर्न सक्नुहुन्छ। तर हाम्रो योग्यता, हाम्रो क्षमता, हामीले विश्वास गर्ने कुराहरू, हामीले भरोसा गर्ने कुराहरू कहिलेकाहीँ परमेश्वरको कामको निम्ति बाधा हुन सक्छ। परमप्रभुले यति भन्नुभए तापनि मोशाले विश्वास गरेनन्। उनले भने, म बोल्न सिपालु छैन, अरू कसैलाई पठाउनुहोस्। तब 11 पदमा परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो?
मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले होइन? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु, तैँले के बोल्नु पर्ने हो सो सिकाउनेछु। प्रभुले नै तपाईँ र मलाई कुन व्यक्तिको अगाडि के बोल्नु पर्ने हो सिकाउनुहुन्छ। प्रभु येशूले भन्नुभयो, जब तिमीहरूलाई मान्छेहरूले पक्राउनेछन्, अदालतमा हाजिर गराउनेछन्, त्यति बेला तिमीहरूले के बोल्नु पर्ने हो सोचेर नबस, जुन बेला जे बोल्नु पर्ने हो त्यो तिमीहरूको मुखमा राखिदिनेछु भनी उहाँले भन्नुभयो। उहाँले नै मानिसलाई कस्तो जवाफ दिनुपर्ने हो त्यो अनुसारको जवाफ दिनुहुन्छ। हामीले सोचेका कुराहरू, हामीले विचार गरेका कुराहरू त्यो प्रसङ्ग समय सुहाउँदो नहुन सक्छ, तर परमेश्वरले हामीलाई उपयुक्त कुराहरू बोल्ने आत्मा दिनुहुन्छ। उहाँको आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनि उहाँले मोशालाई भन्नुभयो, मानिसलाई बोल्ने वा लाटो कसले बनायो? जन्मैको लाटोलाई प्रभु येशूले बोल्ने बनाउनु भयो, जन्मैको अन्धोलाई उहाँले देख्ने बनाउनु भयो। उहाँ मानिसहरूलाई बोल्न सक्ने बनाउने व्यक्ति हुनुहुन्छ। बहिराहरूलाई पनि उहाँले बोल्ने बनाउनुहुन्छ, अन्धाहरूलाई उहाँले आँखाले देख्ने बनाउनुहुन्छ। उहाँको निम्ति सबै कुराहरू सम्भव छन्। परमेश्वरले मात्रै तपाईँ र हाम्रो जीवनमा यस्ता कामहरू गर्न सक्नुहुन्छ। तर मोशाले भने, हे प्रभु, बिन्ती छ अरू कसैलाई पठाउनुहोस्। अझै पनि मोशा यहाँनिर तिनको विश्वास स्थिर दृढ हुन सकेको हामी देख्दैनौँ। सुरुमा जब 2 अध्यायको सुरुमा हामी पढ्छौँ, मोशामा चाहिँ एउटा कन्फिडेन्स थियो, आत्मबल थियो, विश्वास थियो कि म यो काम गर्न सक्नेछु। उनले त्यति बेला आफ्नो सिप, क्षमता, योग्यता, ताकत, बलमाथि भरोसा गर्थे र त्यो बेलामा तिनी असफल भए। अब चाहिँ मोशाले आफ्नो जीवनबाट सबै कुराहरूमा हरेस खाइसकेका थिए अनि परमेश्वरले तिनलाई पठाउँदै हुनुहुन्थ्यो, फेरि तिनी बार बार म यो गर्न सक्दिनँ भनी भन्छन्। उनले सक्दिनँ भन्नु स्वाभाविक थियो, तर परमेश्वरले तिनलाई भनिसक्नु भएको थियो, म तँसित हुनेछु, मैले तँलाई पठाएको हुँ। फारोको अगाडि बोल्नलाई उहाँले मोशाको जीवनमा भएर काम गर्नुहुनेछ भन्ने कुरा उहाँले बताउनु भयो। तर पनि यो बार बार उहाँको कुरालाई अस्वीकार गर्नु, बेवास्ता गर्नु चाहिँ मोशाको अविश्वास थियो। परमेश्वर तिमीसँग जानुहुनेछ र उहाँले यो काम गर्नुहुनेछ भने तिमीले भरोसा गर्न पर्थे। तपाईँ हाम्रो जीवनमा कतिचोटि यस्तै कुराहरू आउन सक्छन्। कतिपल्ट हामी आफ्नै क्षमतामा मोशाले जस्तै सुरुका समयमा जस्तै भरोसा गर्न सक्छौँ। कतिपल्ट चाहिँ परमेश्वर हामीसँग जाने प्रतिज्ञा गर्नुभएको भए तापनि मबाट यो हुन सक्दैन वा म जान्न वा अरूलाई पठाउनु भन्ने हामी सोच्न सक्छौँ। तर हामीले परमेश्वरमाथि आशा लगाऊ। उहाँले हामीलाई जब पठाउनुहुन्छ, हाम्रो अयोग्यता, हाम्रो दुर्बलता, हाम्रो कमजोरीमा पनि उहाँले सफलता र विजयहरू दिनुहुन्छ। तब परमप्रभुको क्रोध मोशामाथि उठ्यो। उहाँले भन्नुभयो, के लेबी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्नलाई आउँदैछ, तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर, त्यसले भन्नुपर्ने कुरा तैँले बता। म तिमीहरू दुवैसँग हुनेछु, तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। त्यो चाहिँ तेरो निम्ति मानिससित बोल्नेछ, तेरो मुख चाहिँ हुनेछ, त चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। तर यो लट्ठी तेरो हातैमा लैजा, त्यसद्वारा तैँले यी आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। अब परमेश्वर क्रोधित हुनुभयो अनि उहाँले मोशालाई सहयोगी उनकै दाजु हारुन दिनुभयो। यो चाहिँ परमेश्वरले प्रसन्न भएर दिनुभएको व्यक्ति थिएन। बाइबलमा हामीले देख्यौँ भने कतिपल्ट परमेश्वर चाहिँ मानिसहरूले भनेका कुराहरू, मानिसहरूले मागेका कुराहरूसँग प्रसन्न हुनुभएको छ। यसपछिका घटनाहरूमा हामी इस्राएलीहरू मरुभूमिको यात्रामा हिँडेको देख्छौँ। त्यहाँ तिनीहरूले प्रभुसँग कतिपल्ट गनगन गरेको, मासु खान मागेको कुराहरू हामी देख्नेछौँ। अनि उहाँ चाहिँ तिनीहरूसँग क्रोधित हुनुभएको र तिनीहरूलाई बट्टाई चराहरू दिनुभएको छ। तर जब उहाँले दिनु त भयो, तिनीहरूको गनगन अविश्वासको कारण तिनीहरूले त्यो मासु खाँदाखेरि तिनीहरूमाथि परमेश्वरको क्रोध आएको कुरा हामी देख्छौँ। पछि गएर सोलोमनलाई परमेश्वरले सपनामा तँलाई जे इच्छा लाग्छ माग भन्नुभयो। तिनले परमेश्वरले तिनलाई दिनुभएको जिम्मेवारी ठिकसँग निर्वाह गर्न सक्नको निम्ति परमेश्वरको ज्ञान र बुद्धि मागे अनि परमेश्वर त्यहाँ चाहिँ धेरै प्रसन्न हुनुभएको छ। तपाईँ र हामीले मागेका कुराहरू जुनसुकै कुरा पनि परमेश्वरले दिन सक्नुहुन्छ। उहाँले चाहनुभयो भने हामीले मागेका हरेक कुरा पुरा गर्न सक्नुहुन्छ। तर कति कुरा चाहिँ तपाईँले मेरो निम्ति धेरै लाभदायक हुन्छन् भने कतिपय कुराहरू तपाईँले मेरो निम्ति लाभदायक नहुन सक्छ। यहाँ परमेश्वर क्रोधित भएर मोशालाई हारुन दिनुभएको, उहाँ प्रसन्न भएर दिनुभएको होइन। त्यसै कारणले गर्दा यिनै हारुनद्वारा पछि गएर इस्राएलीहरू मूर्ति पूजामा लागेका हुन्छन्। मोशा जब परमेश्वरसँग बातचित गर्न परमेश्वरको उपस्थितिमा माथि डाँडामा उक्लेका हुन्छन्, यता तल हारुनले सबै इस्राएलीहरूको गनगन सुन्न नसकेर तिनीहरूबाट सुन लिएर आगोमा हालेर बाछाको मूर्ति बनाएर पुज्न लगाएका हुन्छन्। यसरी तिनी हारुनद्वारा इस्राएलमाथि परमेश्वरको क्रोध आएको कुरा हामी पछि गएर देख्न सक्छौँ। तपाईँ र मैले मागेका प्रत्येक कुरा परमेश्वर दिन सक्नुहुन्छ, तर कति कुराहरू हामीले माग्दा उहाँ प्रसन्न हुनुहुन्छ। हामीले मागेका कुराहरूमा उहाँ प्रसन्न हुनुभयो भने उहाँले हामीलाई चाहिने भन्दा पनि बढी गरी प्रशस्त गरी दिन सक्नुहुन्छ। जब सोलोमनले मागेका कुराहरूमा परमेश्वर प्रसन्न हुनुभयो, किनकि तिनले आफ्नो स्वार्थको निम्ति, आफ्नो अभिलाषा पुरा गर्नको निम्ति कुनै कुरा मागेनन्। तर परमेश्वरले तिनलाई जुन जिम्मेवारी दिनुभएको थियो, इस्राएलको प्रजाको राजा हुने जिम्मेवारी दिनुभएको थियो, अनि त्यही परमेश्वरको काम नै सोलोमनले आफ्नो काम सम्झे। अनि यस कारणले गर्दा परमेश्वर प्रसन्न हुनुभयो। तिनले मागेको भन्दा बढी गरी बुद्धि दिनुभयो। तर त्यति मात्र होइन, तिनले नमागेका कुराहरू, शत्रुमाथि विजय, धेरै धन सम्पत्ति, धेरै ठुलो इज्जत, मान र सम्मानहरू उहाँले दिनुभयो। त्यसै कारण प्रभु येशूले भन्नुभयो, ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा तिमीहरूलाई सबै कुरा थपिनेछ। जब हामी आफ्नै अभिलाषाका कुराहरू माग्दछौँ, परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्न। कतिपल्ट हामीले अभिलाषामा मागेका कुराहरू हामीले जिद्दी गरिरह्यौँ भने उहाँले दिन पनि सक्नुहुन्छ, तर त्यसले तपाईँ र मेरो निम्ति पछि गएर फाइदा गर्दैन, हानि गर्छ। यो कुरा परमेश्वरलाई थाहा हुन्छ। त्यस कारणले गर्दा उहाँले हामीले अभिलाषापूर्वक मागेका कुराहरू दिन चाहनुहुन्न, तर पनि हामीले जिद्दी गरिरह्यौँ भने दिनुहुन्छ भन्ने कुरा हामीले बाइबलमा पाउँदछौँ। तर जब हामी उहाँको इच्छा अनुसारका कुराहरू माग्दछौँ, अनि उहाँले हामीलाई हाम्रा सबै भौतिक कुराहरूमा पनि आशिष दिनुहुन्छ। यहाँ परमेश्वरसँग मोशाले धेरै लामो समयसम्म आनाकानी गरिरहे, इन्कार गरिरहे। उनलाई परमेश्वरले मिश्रमा इस्राएलीहरूको अगुवाई गर्न पठाउनु भएको कुरालाई उनले इन्कार गरिरहेको कारण परमेश्वर मोशासँग क्रोधित हुनुभयो। 14 पदमा भन्छ, परमप्रभुको क्रोध मोशामा, अनि उहाँले हारुन दिनुभयो मोशाको निम्ति। अब हारुनसँग तैपनि परमेश्वर सिधै बोल्नुहुने थिएन, उहाँ मोशासँग बोल्नुहुन्थ्यो। मोशाले त्यो भन्नुपर्ने कुराहरू हारुनलाई बताउनु पर्थ्यो, अनि हारुनले चाहिँ फारोको अगाडि गएर बताउनु पर्थ्यो। तर पनि उहाँले भन्नुभयो, तिमीहरू दुवैजनासँग म हुनेछु। त्यसपछि मोशा फर्केर आफ्ना ससुरा यित्रो कहाँ आए र तिनलाई भने, बिन्ती छ, मिश्रमा भएका मेरा दाजुभाइहरू बाँचेकै छन् कि छैनन् गएर हेर्ने अनुमति दिनुहोस्। यित्रोले मोशालाई भने, हुन्छ, कुशलसित जाऊ। परमप्रभुले मिद्यान देशमा मोशालाई भन्नुभएको थियो, मिश्रमा फर्केर जा, किनकि तेरो ज्यान लिन खोज्नेहरू सबै मरिसके। यसको आफ्नी पत्नी र छोराहरूलाई एउटा गधामा चढाएर मोशा मिश्रमा फर्के र तिनले परमेश्वरको लट्ठी हातैमा लिएर गएका। उनी जुन गोठाला हुँदाखेरि उनले प्रयोग गर्ने लट्ठी जसद्वारा परमेश्वरले आश्चर्य कर्म गर्नुभएको थियो, त्यो लौरो उनले साथैमा लिएर गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, जब त मिश्रमा फर्कन्छस् तब तैँले तेरो हातको शक्तिमा राखिदिएको सबै उदेकका कामहरू फारोको सामुन्ने गर, तर म त्यसको हृदय कठोर गरिदिनेछु, त्यसले मानिसहरूलाई जान दिने छैन। तब तैँले फारोलाई भन्, परमप्रभु भन्नुहुन्छ, इस्राएल मेरो जेठो छोरा हो। मैले तँलाई भने, मेरा छोरालाई जान दे, त्यसले मेरो सेवा गरोस्, तर तैँले चाहिँ त्यसलाई जान दिन इन्कार गरिस्, यसैले म तेरो छोरालाई मार्नेछु। परमेश्वरले मोशालाई भन्नुहुन्छ, फारो कहाँ गएर तैँले सबै आश्चर्य कर्महरू जुन मैले तेरो हातमा राखिदिएको छु त्यो गर, तर पनि त्यसले तिमीहरूलाई जान दिने छैन, किनकि परमप्रभुले भन्नुहुन्छ, म त्यसको हृदय कठोर गरिदिनेछु। परमेश्वरले मिश्रको राजा फारोको हृदय कठोर पार्न लाग्नुभएको थियो। अनि मोशाले त्यहाँ गएर बिन्ती गर्दै थिए, तर जतिपल्ट बिन्ती गर्दा पनि उसले आफ्नो मन हृदय कठोर गर्ने थियो र इस्राएलीहरूलाई जान दिने थिए। उहाँले किन त्यसो गर्नुभयो होला? कतिपल्ट हामीले प्रार्थना गरेका कुराहरू प्रभुले तुरुन्तै उत्तर दिनुभएको होस् भन्ने हामीलाई लाग्छ। बिरामीहरूको निम्ति प्रार्थना गर्दा तुरुन्तै निको भएको होस्, वा हाम्रो कुनै समस्याको निम्ति प्रार्थना गर्दा तुरुन्तै त्यो समस्या हटेर गएको होस्, हाम्रो कुनै आवश्यकताको निम्ति प्रार्थना गर्दा त्यो तुरुन्तै प्राप्त भएको होस् भने तपाईँ अनि हाम्रो मनमा यो लाग्दछ। अनि यो स्वाभाविकै हो हाम्रो मानवीय हिसाब।
परमेश्वर सबै कुरा जान्नुहुन्छ। यदि इस्राएलीहरू फारो कहाँ जाने बित्तिकै, मोशा र हारूनले त्यहाँ बिन्ती गर्ने बित्तिकै फारोले तुरुन्तै तिनीहरूलाई छुट्टी दिएर पठाउने हो भने तिनीहरू कस्ता हुने थिए होलान्, हामी यो पछिका घटनाहरू पढ्दै गर्दा अनुमान गर्न सक्छौँ। फारोको हृदय उहाँले कठोर पार्नुभयो अनि उहाँले जति कठोर पार्नुभयो त्यति आश्चर्य कर्महरू त्यहाँ मिश्रमा प्रकट गर्नुभयो। फारोले हृदय कठोर पार्यो अनि मोशाले आफ्नो हातमा भएको लौरोबाट साँप बनाए, उनले नील नदीको पानीलाई रगतमा परिणत गरे अनि अरू धेरै आश्चर्य कर्महरू गरे। यो सबै कुराहरू परमेश्वरको आश्चर्य कामहरू इस्राएलीहरूले मिश्रमा देखेका थिए। कसरी परमेश्वरले फारो र तिनका प्रजालाई आक्रमण प्रहार गर्नुभयो, तिनका जेठा छोराहरू मार्नुभयो, तिनीहरूको बिचमा असिना, अन्धकार, भुसुना, घाउ खटिरा लगायतका विपत्तिहरू ल्याउनु भयो। तर ती सबैबाट इस्राएललाई कसरी बचाउनु भयो, उहाँले कस्तो प्रेम गर्नुहुन्छ इस्राएललाई र उहाँले इस्राएलको विरुद्धमा काम गर्नेहरूलाई कसरी दण्ड दिनुहुन्छ भन्ने कुरा महान काम उहाँले देखाउन चाहनुहुन्छ। त्यसकारण उहाँले फारोको हृदय पनि इस्राएलीहरू कति दुर्बल हुन्छन्, उनीहरू मिश्रको या के अरे कनान देशको यात्रामा जाँदा उनीहरूले परमेश्वरको विरुद्धमा कति धेरै गणगण गर्छन् भन्ने कुरा हामी पछि पढ्नेछौँ। परमेश्वरले तपाईँ र हामीमा परमेश्वरको महिमा प्रकट गर्नको निम्ति अनि परमेश्वरप्रतिको विश्वासमा हामीलाई निर्माण गर्दै लैजानको निम्ति उहाँले धैर्य गर्नुहुन्छ। हामीले गरेका प्रार्थनाहरूको तुरुन्तै उहाँले उत्तर नदिनुमा हाम्रो भलाइ छ निम्ति नै उहाँले कामहरू गर्नुभएको हुन्छ। हामीले भनेका कुरा तुरुन्तै भएन भनेर हामी धेरै निराश हुनुहुन्न। उहाँले हाम्रो प्रार्थना सुन्नु भएन भने हामीले ठान्नुहुन्न, तर परमेश्वरले तपाईँ र हाम्रो निम्ति, हाम्रो भलाइको निम्ति, हामीमा विश्वास निर्माण गर्नको निम्ति, हाम्रो विश्वासको जरालाई अझ मजबुत बनाउनको निम्ति परमेश्वरले यसरी काम गर्न सक्नुहुन्छ। 27 पद, परमप्रभुले हारूनलाई भन्नुभयो, मोशालाई भेट गर्न जाने उजाड स्थानतिर जा। तब उनी परमेश्वरको पर्वतमा मोशालाई भेट गर्न गए। भेटेर तिनलाई मही खाए अनि परमप्रभुले तिनलाई भनेर पठाउनुभएका सबै कुराहरू देखाउनु भनेर आज्ञा गर्नुभएका सबै आश्चर्यपूर्ण चिन्हहरूका विषयमा मोशाले हारूनलाई बताए। तब मोशा र हारून गए र इस्राएलका जम्मै धर्मगुरुलाई जम्मा गरे अनि परमेश्वरले मोशालाई भन्नुभएको सबै कुराहरू हारूनले तिनीहरूलाई बताइदिए। मोशाले मानिसहरूको आँखाको सामुन्ने चिन्हहरू देखाए र मानिसहरूले पत्याए। परमप्रभु इस्राएलीहरूको चिन्ता लिनुहुन्छ, तिनीहरूको जाति भाइहरू कहाँ पुगे अनि परमेश्वरले तिनीहरूको फिक्री गर्नुहुन्छ। परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुभएको छ, परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभएको छ, तिनीहरूको कष्ट देख्नु भएको छ भन्ने कुरा थाहा पाए। तिनीहरू धेरै खुसी भए। ती धर्मगुरुहरू, ती प्रजाहरू, ती सबैले आफ्नो शिर निहुराएर परमेश्वरको आराधना गरे, परमेश्वरलाई धन्यवाद गरे। तर घटना त्यत्तिकै सुन्दर त्यहाँ हुँदैन। उनीहरूले के सोचेका थिए, अब परमप्रभुले हाम्रो प्रार्थना सुन्नुभएको छ, परमप्रभुले मोशा र हारूनलाई पठाउनु भएको छ, अब हामीलाई यहाँबाट छुटकारा दिनुहुन्छ, अब हाम्रो सुखका दिनहरू आए भनी उनीहरू उत्साहित भएका थिए। तर समय यति सजिलो थिएन। हामीले गएको केही हप्ता अगाडि परमेश्वरले योसेफलाई सपनामा उनी भविष्यमा महान व्यक्ति हुने कुराको दर्शन दिनुभएको थियो, तर उनको जीवनमा त्यो कुरा तुरुन्तै लागू भएन। उनले जीवनमा त्यो ठाउँमा पुग्नुभन्दा अगाडि धेरै कष्टहरू, यातनाहरू, सतावटहरू, खेदोहरू, निन्दाहरू सहनु पर्यो। यसै गरी इस्राएलीहरूको निम्ति पनि त्यस्तै कष्टहरू अझै बाँकी नै थियो, धेरै कुरा बाँकी थियो, तर उनीहरू अहिले धेरै खुसी भएको कुरा हामी यहाँ देख्दछौँ। जब मोशा र हारून फारो कहाँ गए अनि उनीहरूले भने, हामीलाई परमप्रभुको आराधना गर्नलाई जानलाई हाम्रा मानिसहरू समेत जान हामीलाई छुट्टी दिनुहोस्। तर फारोले उनीहरूको कुरा सुनेन। म तिमीलाई किन जान दिने, तिमीहरूको परमप्रभु को हो र, म उनलाई चिन्दिनँ भनी उसले जवाफ दिए। त्यसपछि फारोले उसका अधिकारीहरू, नायकीहरूलाई, इस्राएलीहरू बरालिएका छन्, अब यिनीहरूलाई अझ कडा काम लगाउनु। यसभन्दा अगाडि इँटा बनाउनको निम्ति उनीहरूले पराल दिन्थे, अब पराल पनि नदिनु, पराल उनीहरू आफैले जम्मा गरून्, खोजुन्, इँट पनि पहिलेको सङ्ख्यामै बनाउनु भनी उनीहरूलाई आदेश दिए। अनि इस्राएलीहरूलाई नायकहरूले त्यसरी नै काम लगाए। उनीहरूले कडा परिश्रम गर्न पर्यो। उनीहरूको दिन झन् दुःखदायी भयो, उनीहरूमाथि अझ ठुलो कष्ट आइपर्यो, उनीहरूले अझ धेरै काम गर्न पर्यो। त्यो काम पुरा गर्न नसक्दा ती फारोका मानिसहरूले उनीहरूलाई कोर्रा लगाए अनि मोशा र हारूनप्रति इस्राएलहरू धेरै नै रिसाएको कुरा हामी देख्दछौँ। उनीहरूले फारो र मोशा र हारूनलाई भने, तपाईँहरूले हामीलाई किन यो कष्ट ल्याउनु भयो? परमेश्वरले तपाईँको न्याय गर्नु भनेर उनीहरूसँग रिसाए। र परमेश्वरले मोशालाई भन्नुभयो छैठौँ अध्यायको पहिलो पदमा, फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्, त्यसले मेरो शक्तिशाली हातको कारणले तिमीहरूलाई जान दिनेछ, मेरो बलियो हातको कारण तिनीहरूलाई आफ्नो देशमा बाट त्यसले धपाउनेछ। परमेश्वरले नै अहिले फारोको हृदय कठोर पार्नु भएको थियो, किनकि उहाँले धेरैवटा आश्चर्य कर्महरू इस्राएलमा गर्नुपर्ने थियो। अनि तर यो समय आउनुभन्दा अगाडि उनीहरूको दिन झन् खराब झन् खराब हुँदै गइरहेको थियो। मिश्रीहरूले उनीहरूमाथि झन् बढी सतावट ल्याइरहेका थिए, झन् बढी दुःख ल्याइरहेका थिए। तर परमेश्वरले सान्त्वना दिनुभयो, मेरो बलियो हातको कारणले तिमीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि ठिक समयमा उहाँले त्यहाँबाट छुटकारा दिनुहुनेछ भन्ने कुरा बताउनु भयो। अनि आउने हप्ता परमेश्वरले कसरी मिश्रमा इस्राएलीहरूको बीचमा उहाँको आश्चर्यकर्म प्रकट गर्नुभयो, परमेश्वरले आफ्नो महानता आफ्नो महिमा देखाउनु भयो भन्ने कुरा हामी हेर्दै जानेछौँ र त्यसपछिको घटनाहरू हामी क्रमिक रूपले हेर्नेछौँ। आजलाई परमेश्वर सन्देश हामी यति नै राख्नेछौँ। परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट निकाल्ने प्रतिज्ञा मोशालाई दिनुभयो, तर जब मोशाको सन्देश सुने इस्राएलीहरू पनि प्रसन्न भएर खुसी भए। तर उनीहरूले सोचे जस्तो तुरुन्तै यी सबै घटनाहरू भएनन्, जसको कारण उनीहरू फेरि तुरुन्तै दुखित भएको हामी देख्छौँ। हाम्रो जीवनमा पनि धेरैचोटि त्यस्तै हुन्छ। हामी समस्यामा हुन्छ, हामी सङ्कटमा हुन्छ, हामीले प्रभुका जनहरूलाई प्रार्थनाको निम्ति अनुरोध गर्छौँ, प्रार्थनाहरू गरिदिनुहुन्छ, परमप्रभुका त्यो कुराहरू पुगेको हुन्छ। तर पनि हामीले भने जस्तो तुरुन्तै भएन भनेर हामी धेरैचोटि निराश हुन्छौँ। अनि उनीहरू पनि निराश भए, तर परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। तथा हामी हरेकको प्रार्थना उहाँले सुन्नुहुन्छ, हामी हरेकको सङ्कष्ट र दुःख उहाँले देख्नु भएको छ, हामी हरेकलाई उहाँले प्रेम गर्नुहुन्छ। तर हामीले चाहे जस्तै उहाँले हाम्रै समयमा उत्तर दिनु भएन भने हामी निराश नहौँ। इस्राएलमा अझ बढी कष्ट थपिएको छ, उनीहरू अझ बढी दुखित भएका छन्, तर पनि उनीहरूले अझै परमेश्वरमा भरोसा गर्नुपर्नेछ। तपाईँ र मेरो जीवनमा आउने हरेक कुरामा हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ। उहाँले ठिक समयमा हामीलाई उत्तर दिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। हजुरहरू सबैलाई जय मसीह।